ल साथीहरू, मैले चाहिँ यस्तो गरेँ। मैले यो भिडियो किन बनाउँदैछु भने यो पुरै झ्यासहरू यसो वरिपरि राखेको छु नि त, पुरै यहाँ आए, यहाँ कोही आएर नबुझ्ने नजान्ने मान्छेहरू आएर होइन च्यास्स आगो लगाइदियो भने त सुन्तला पुरै डढ्ने भयो होइन। त्यही भएर चाहिँ यो पुरै यसरी झ्यास लगाएको छु। कोही यता आइपुग्नु भयो भने कृपया यहाँ आगो नलाइदिनु होला। यसको फाइदा पनि छ। फाइदा के छ भने यो काट्दाखेरि, छाँटकाट गर्दाखेरि यो बगैँचा सरसफाइ पनि हुने भयो होइन। अनि यसबाट यो कुहिएको छ, है एक महिना अगाडि काटेको, भाउजू मम्मीहरू मिलेर हामी सबै मिलेर यो छाँटकाट फाँडेको थियो। यसको यो कुहिएको छ पुरै, यी अहिले कुहिएर मल पनि हुने भयो। अनि यसबाट छोपेर राख्दाखेरि चिस्यान पनि कायम हुने भयो। अब सुक्खा टाइम आउँदैछ नि त, चैत वैशाखमा, फागुन चैतमा चाहिँ एकदम सुक्खा टाइम हुन्छ। त्यतिखेर पानी पाइँदैन बिरुवाले, त्यतिखेरको लागि चाहिँ यसले छोपेर राख्यो भने चाहिँ अझ भोलि चिसो शीत परेको यो शीतहरू चाहिँ बाहिर जान दिँदैन, त्यो चिस्यान पनि कायम हुने भयो होइन। अनि यो वरिपरि फेरि झार पनि उम्रिन दिएन यसले। यसबाट धेरै फाइदाहरू, 5-6वटा फाइदाहरू देखियो मैले होइन। यसरी चाहिँ मैले यस्तो गरेँ। कृपया यता वरिपरि कोही आउनु भएर बिरुवा हेर्न आउँदाखेरि मतलब अब के गर्न आउँदाखेरि आइपुग्यो भने आगो चाहिँ यहाँ नलाइदिनु होला। मैले यहाँ मल लाएर छोपेको, यो चाहिँ त्यतिकै राखेको, जङ्गल झाडी भएको होइन, मैले पुरै यहाँ मल लगाएर त्यसरी छोपेको हो गाइज होइन। यस्तो भयो। सुन्तला यस्तो गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। कृपया तपाईँहरू पनि केही जानकारी मूलक भिडियोहरू सुन्तलाको बारेमा मैले भन्दा केही जानेको छ भने कृपया यहाँ मलाई सिकाउनु होला, नत्र मैले भन्न नजान्नेहरू कोही हुनुहुन्छ भने मसँग सिक्नु होला। मैले पनि अलिअलि ज्ञान लिएको छु सुन्तलाको बारेमा होइन। यस्तो छ, केही जानकारी पाउनु छ भने मैले निर्धक्कका साथ चाहिँ मैले जानेको कुराहरू तपाईँहरूसँग सेयर गर्नेछु। मैले जानेको छैन भने यस्तो भयो उस्तो भयो भनेर भन्नु होला। कति दाईहरूले, साथीहरूले होइन, सरहरूले कति सिकाउनुहुन्छ मलाई कमेन्ट मार्फत पनि, अनि प्राइभेट म्यासेजमा पनि गरेर कति साथ सहयोग गर्नुहुन्छ हाम्रो वरिपरिको दाईहरूले। कृपया सिक्दै सिक्दै जाने, गर्दै जाने, सिक्दै जाने हुँदो रहेछ यो चाहिँ। अनि यो सुन्तला यत्रो छ कहिले फल्ला भन्ने चाहिँ नसोच्नु होला होइन। सुन्तला चाहिँ फल्छ, फल्न चाहिँ फल्छ, तर कहिले फल्छ एक दुई दुई तिन चार, तिन चार वर्ष लाग्छ। मलाई कस्तो लाग्थ्यो भने 4 वर्षमा फल्ने, कहिले फल्ने हो, के गरेर बस्ने, कहिले कुर्ने जस्तो लाग्थ्यो मलाई पनि पहिला। तर मैले 80 सालमा रोपेको सुन्तला अब अर्को साल फल्नेवाला छ। त्यही भएर चाहिँ गऱ्यो भने फल्छ गाइज। कृपया गर्न चाहिँ सुरुवात चाहिँ गर्नु पर्यो। सुरुवात गरेपछि चाहिँ फल चाहिँ दिन्छ है त। लाइफ टाइम हो नि त गाइज होइन, एकैचोटि घत्र्याएकै ठुलो झर्ने हो र अनि चिम्रिङ्गै मर्ने हो र यो होइन नि त। त्यही भएर धेरै टाइम लाग्छ, तर लाइफ टाइम भन्नाले अब 30-40 यसको सुन्तलाको बाँच्ने एभरेज टाइम चाहिँ 61 वर्ष, 60-61 वर्ष हो। तर हाम्रो यता चाहिँ अलि मौसम नमिल्ला होइन, अनुकूल नहोला सुन्तलालाई। त्यही भएर 20-30 वर्ष चाहिँ मजाले फल्छ कि यो सुन्तला। हाम्रो यता पनि मलजल गऱ्यो भने अब राम्रो स्याहार गऱ्यो भने यसरी छाँटकाँट गर्ने, छाँटफाँट गर्ने गऱ्यो भने फल्छ। त्यही भएर तपाईँहरू पनि बाँझो बारी छ भने सुरुवात गरिहाल्नु होला है त। पछि पछुताउनुभन्दा सुरुवात गर्नु राम्रो हो। मेरो चाहिँ पोहोर गत असार साउनमा रोपेको सुन्तला यस्तो भयो। यो भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत माघ फागुन 5-6 महिनामा यत्रो त्यत्रो थियो, दुई तिन पातको थियो। मैले त्यतिखेर भर्खर कलामी गर्दा ल्याएको सुन्तला धन्नै सर्ने नसर्ने जस्तो राम्रो नै उस भएको थिएन। त्यतिखेर ल्याएको सुन्तला यत्रो भइसक्यो। गरे त हुन्छ त नि, भइरह त। मेरो अरू रोपेको सुन्तलाहरू झन् कति ठुल्ठुलो भइसकेको छ। यो चाहिँ अस्ति रोपेको सुन्तला यस्तो भइसक्यो। यसलाई राम्रोसँग हेरचाह गर्दै गयो भने चाहिँ राम्रो हुन्छ है त। ल यस्तो छ गाइस, केही यस्तै जानकारी लिनु छ भने निर्धक्कको साथ सोध्नु होला है त। धन्यवाद।